हेलो हेलो एन्ड नमस्ते गाइज। आज यसो गाउँको वरिपरि घुमौँ भनेर घुम्नलाई निस्केको है यसो। अनि साथीहरू, अहिले पोर्चुगलमा चाहिँ एकदमै जाडो बढिरहेको छ दिनदिनै। तपाईँले यो दृश्यमा हेर्न सक्नुहुन्छ, घाम लागिरहेछ र पनि यसरी हुड्डी लाएर हिँड्नुपर्छ क्या साथीहरू। तर पनि जाडो फिल भइरहेछ हो, के साह्रो जाडो भयो हो। के कसो छ अब?
ठिक छ, ठिक छ।
जाडो छ कि छैन हो?
आजभोलि जाडो छ हो, अब
धेरै जाडो बढ्यो हो। एकजना छापो, एकजना श्रेष्ठ दाई, अर्को तामाङ भाइ, अनि अर्को चाहिँ अधिकारी, एनएक्स अधिकारी भाइ र म, हामी पाँचजनाको ग्रुप हो आज बाहिर निस्केको। अनि हाम्रो एउटा मिसन छ आज, मिसन। त्यो मिसन के हो भन्ने कुरा अहिले म तपाईँलाई भिडियोमा देखाउँछु, हेर्नु होला है साथीहरू हाम्रो मिसन। अहिले हामी लगभग लगभग आज हामीले जुन ठाउँलाई मिसन बनाएका थियौँ, त्यो मिसन गरिएको ठाउँको एकदमै नजिक आइपुगेका छौँ हामीहरू। अब सेना हुन्छ तयार। साथीहरू, अघि मैले जुन मिसन भनेको थिएँ, मिसन यही हो। यसलाई टिप्ने अनि खाने, क्वाप्प मुखमा हाल्ने, खाने। यो चाहिँ सुन्तला हो, यो सुन्तला।
यो त धेरै अमिलो छ।
त्यसपछि
उ त्यो अहिले मैले सानो सानो।
यो पनि सुन्तला नै हो, तर यसको स्वाद चाहिँ अलिकति भोकटे भोकटे खालको फ्लेभरमा रहेछ, भोकटे फ्लेभरमा। अनि तपाईँले यता हेर्न सक्नुहुन्छ नि है साथीहरू, सबसे ओरिजिनल सुन्तला यहाँ छ, ओरिजिनल सुन्तला। हेर्नु न, ठ्याक्कै नेपालकै सुन्तला। यस्तो छ है सुन्तला, हेर्नु। आज हाम्रो मिसन यही हो, यसलाई टिप्ने, घरमा लाने अनि खाने। ओ, हाम्रा साथीहरू यताउता हेर्दै हुनुहुन्छ है, खै कोही कोही सुन्तला भन्नुहुन्छ, कोही सुन्तला होइन भन्नुहुन्छ खै। त मलाई चाहिँ लाग्छ यो सुन्तला नै हो है साथीहरू।
यिनीहरू चाहिँ सुन्तला हो। त्यो अमिलो छ धेरै।
यो अमिलो छ है, भनेपछि पाक्नु बाँकी होला।
अब
दुइटा
ल छापो चाखी हेर्नु, चाखी हेर्नु।
पहिला यो
सुन्तला चाहिँ दुइटा रहेछ कि, यो र उ त्यो।
ल हेर्नु त सम्धि, ए थाहा भयो, चाख्नु त यो कति मिठो।
ल यो चाख्नु पर्यो। ल छापोले मलाई दिनुभएको यो, म चाखी हेर्छु कस्तो हुने रहेछ।
पाक्ने बाँकी त।
दामी दामी दामी, तर पाक्नु बाँकी रहेछ, अलिअलि अमिलो अमिलो रहेछ है साथीहरू। यसो सरसर्ती हेर्दाखेरि यो ठाउँ चाहिँ एउटा पिकनिक स्पोट जस्तो देखिन्छ। यहाँ बच्चाहरूको लागि चाहिँ यहाँ खेल्ने, पिङ खेल्ने ठाउँ राखिएको रहेछ, डोरी पनि रहेछ, अनि उता पनि छ बच्चाहरू खेल्नको लागि। अनि यहाँ पानीको धारा पनि व्यवस्था रहेछ है, पानीको धारा। पानी चाहिँ अलि सानो रहेछ, सायद यो कन्ट्रोल गरेको हुनसक्छ, यो चाहिने बेला मात्र उनीहरूले ठुलो बनाएर सायद चलाउने हुनसक्छ है साथीहरू। पानी चाहिँ चिसो छ, हाम्रो नेपालको गाउँतिरको पानी जस्तै चिसो रहेछ पानी। आहा, धेरै चिसो पानी, धेरै मिठो पानी। आहा। अनि यसरी माथि गएपछि ऊ त्यहाँ बस्ने ठाउँ देखिन्छ, बसेर खानको लागि होला सायद बस्ने ठाउँ हो यो। अनि यहाँबाट यसो फर्केर आएपछि यता पनि बस्ने ठाउँ, प्लस यता चाहिँ मासु पोलेर खाने ठाउँ। ल हेर्नु, यस्तो चुलो बनाएको रहेछ के। अनि यसरी पनि हामी अनुमान गर्न सक्छौँ यो एउटा चाहिँ पिकनिक स्पोट जस्तो रहेछ। ओ, हाम्रो छाबो अहिले सानो सुन्तला टिप्दै हुनुहुन्छ। यो ठ्याक्कै अर्ग्यानिक सुन्तला जस्तो देखिन्छ। खाँदाखेरि चाहिँ अलिकति अमिलो अमिलो, तर
ए गाइसहरू, यसो सुन्दर पनि
ल छाबो अलि धेरै टिप्नु पर्यो है।
अब लानु पर्यो।
अरू साथीहरूलाई पनि दिनुपर्छ है।
अब दिदी बहिनी पनि छ, दिदी बहिनीले दिनु पर्ला।
ओके, अब राम्रो मन हुनेको छाप नै हो टिपेर दिने।
के गर्ने, दिनु पर्ला।
ल ल छाप।
यसो माथि चाहिँ ठुलो ठुलो रहेछ।
ल अलिक धेरै टिप्नु है छाप। म चाहिँ बोस हुँ क्या, बोस। यसो बस्यो, केटाहरूलाई आदेश दियो, त्यसपछि खाने बेलामा चाहिँ मै अगाडि पुग्ने हो क्या गाइस। ल हेर्नु साथीहरू, मैले आदेश दियो चाहिँ केटाहरू ड्युटीमा खटिरहेछन्। जे होस् राम्रो छ। ओके, राम्रो गर्नु है केटाहरू, राम्रोसँग टिप्नु होला है। सुन्तला सुन्तला मुन्तला सबै छ त्यहाँ। सुन्तला अलिअलि टिप्यो हो साथीहरू, अलिअलि टिप्यो।
टक्क राम्रो हुने रहेछ कि।
छापोले पनि अलिकति लिनु भएको छ, अनि उता श्रेष्ठ दाइले पनि अलिकति, त्यही होला 3-4 किलो, 3-4 किलो। अब फेरि अर्कोचोटि आएर टिप्नुपर्ने
ठ्याक्कै
अवस्था छ है साथीहरू। ए साग टिपौँ टिपौँ साथीहरू, धेरै दामी छ हौ चम्सुरको साग।
यो फेरि पुरै गरी टिप्ने कि दाजु अलिक कम?
आमामा। हजुर।
पुरै यत्रो नटिपौँ है।
ठिकै छ त्यत्रो पनि, ठिक छैन र? आमामामा साग त यार किन र,
यो के हो, के?
केही नै हुँदैन हौ। साथीहरू त्यही हो, आज अलिअलि घुमियो। अब फर्किने क्रममा यता साथीहरू साग टिप्ने भनेर साग टिप्ने कार्यक्रम हुँदैछ। चम्सुरको साग रहेछ यता।
यो तोरीको साग।
के हो छापो त्यो?
यो भन्छ खै यहाँ हाम्रो नेपालमा त तोरीको साग भन्छ। यो चाहिँ यहाँ चाहिँ के भन्छ रे?
ए चम्सुरको साग।
चम्सुर, चम्सुर। यो पोर्चुगलमा चम्सुर भन्ने रहेछ। हामीले एकदमै मिठो लाग्यो, त्यही भएर यसरी टिपेर आएको।
आहा, ल ल ल, भरे पकाएर खानुपर्छ है छापो।
अब भरे पकाएर भुटाएर टक्क मासुसँग यसरी मिलाएर खाऊँ कि भनेर यसो अलिअलि टिपेर आएको।
ओके हुन्छ छापो, हुन्छ ल ल।
ओके।
आमा हेर्नु न गाइस कति धेरै छ यो। खै चम्सुरको साग भनेर भनेको थियो अब साथीहरूले। यो जस खान मिल्दो रहेछ है, खान मिल्दो रहेछ मजाले। हामीले खाएको थियौँ हिजो अस्ति पनि, धेरै मिठो छ। यहाँ हेर्नु पुरै यो बारी जस्तै छ। आमामामा।
ल है, हाम्रो छाबोले यसो साग टिपेर आएछ अब भरे खानको लागि।
हेलो हेलो साथीहरू, साग टिप्ने भए आउनु है, साग टिप्ने भए आउनु।
चम्सुरको साग।
चम्सुरको साग भरे झ्याइँ पार्ने हो अनि खाने हो, खाने हो।
भुट्ने, खाने, मासु फ्राई गर्ने, दाल पकाउने।
खाना जन्मेकाहरू हो, खाऊ हो खाऊ। ओ साथीहरू ल हेर्नु होला है, साग टिपियो यति। त्यसपछि यसको यो भित्र सुन्तला हुनुपर्ने हो। सुन्तला सुन्तला, आहा सुन्तला। यस यतिको भारी बनाइयो आज ल।